अनि त्यो बेलामा उता सालीलाई पठाइयो हेटौडा। अनि अहिले
पुरै जिउ दुखेर भत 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 पोलेको भनेको है, के भयो?
ए।
यसलाई मुस्यो भने फेरि। देखि त यो पनिर पनि डाइरै भयो धेरै खाएर। बिहान यति लगिदिएँ चाहिँ मैले खान नसकेर भाँडामा हाल्दै थिएँ।
गाउँको पिठोको नुडल्स कसरी बनाउँछु हेर्नु है त।
दाजु, क्यामेराम्यान दाजु, तपाईँलाई यो।
हामीले खायौँ मेघाले, अब आज सोमबार भएको हिसाबले त्यसले पनि खाँदैन।
तपाईँहरू हामीलाई भन्नु, हामी पकाएर खान्छौँ, हेरेर थुक मिल्दै बस्न।
रोगी बिरामी मान्छे के व्रत बस्नु, अहिले उसै गरी हस्पिटल पुग्नुपर्छ औषधि खानु।
त्यही अहिले व्रत बस्ने चक्करमा मान्छे ढलेर नि आपत पर्छ।
गिद्दी खाँदिनँ।
लसुन ससुन छ अनि।
हेर्दा केटा जस्तो छौ, तिमीलाई घरको काम सबै आउँछ।
ल, दाइले भन्नुभएको छ यो भिजेको कुकुरलाई ट्याक्कै एउटा काँचो अन्डा खुवाइयो भने त्यो पानी सर्लक्कै सुक्छ अरे। म
म समात्छु, म समात्छु।
पागलहरू सबै पागल भयो यार। ओके, नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु मेगा केसी अफिसियल युट्युब च्यानलबाट। आज चाहिँ हाम्रो जहिले पनि गाउँको रोटी, गाउँको रोटी परौठा, गाउँको रोटी परौठा, गाउँको रोटी परौठा खाँदा खाँदा वाक्क, पाहुना पनि वाक्क, हामी पनि वाक्क होइन। अनि अस्तिसम्म यो गाउँको पिठो क्या उता गाउँबाट पठाउँदाखेरि कति धेरै भएको थियो होइन। यो अब कुहिएर जाने हो कि घुन पर्ने हो कि सिलसा पर्ने हो कि के पर्ने हो, यो पिठो कसरी सक्ने भन्ने भइरहेको थियो। अनि त्यो बेलामा उता सालीलाई पठाइयो हेटौडा। अनि अहिले त्यही पिठो फेरि कम परिरहेछ क्या, अहिले किनेर ल्याउनु पर्ने अवस्था भएको छ फेरि। भनेपछि महत्त्व यस्तो हुन्छ, कतिखेर कसको महत्त्व कहाँनिर पर्छ कसैलाई थाहा हुँदैन। यो चाहिँ मैले सफा गर्दैछु। आज चाहिँ 3 दिन पछिको पहिलो यो घामको झुल्को देख्न पाउँदैछौँ है त। घामै लागेको थिएन अघि त, यस्तो चर्क्क लागेको थियो होइन मनिष? ल अब चाहिँ म गाउँको पिठोको नुडल्स कसरी बनाउँछु हेर्नु है त।
कपाल।
खाएपछि मैदा किन खाने त होइन, मैदा खाएर केही पनि काम छैन। टक्क गाउँको अर्ग्यानिक हामीले अब रोटी खाँदै आएको हो। चट्ट पहिला रोटी बेलौँ।
बेलेको त अहिले है। माथि यो
साथीहरू, मेरो साइडबाट नै welcome छ तपाईँहरूलाई। म त उज्यालो र अँध्यारो भएकै थाहा पाइनँ आज। त्यसरी बिरामी भएर केही खाए पनि उल्टी होला जस्तो भएर, गर्मीले हो कि के हो, अनि जबरजस्ती खाना त खाएँ फेरि। झन् आज झन् सोमबार, पहिलो सोमबार थियो, केही गर्नै सकिनँ। झन् पुरै जिउ दुखेर भत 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 पोलेको भनेको है, के भयो?
लामो है त। अब यसलाई अब हामीले नुडल्सको सेपमा चट्ट लाएर काट्छौँ है त।
यस्तो घाममा बसेर।
हेर्नु है कस्तो घाम लाग्यो आज त।
नआइज नकली।
कुन जामा यहाँ आँखा देख्नु पऱ्यो, बड्डो मान्छेले आँखा देख्नु पऱ्यो,
हाक्का नुडल्स हो क्या, हाक्का नुडल्स। मोटो हुन्छ नि त, मोटो हुन्छ नि त हाक्का नुडल्स। जति सक्दो मसिनो काटे त राम्रो हो, तर खाने चाहिँ अलिक
तेरो नुहाउने पालो हो के, नुहाउनु पालो नानी।
अब यो बन्दैछ, अब यो लामो हुन्छ हजुरलाई हेर्दाखेरि। अब सबै रेडी भइसकेपछि अनि यसको दोस्रो प्रोसेसिङ के हुन्छ म त्यो देखाउँछु है त।
ओए ओए ओए, चुप लागेर बस भने नुहाउनु भयो तँलाई अब। ओए, नटोक।
यहाँ नुडल्स बन्दैछ। बजारमा कसरी, मार्केटमा कसरी आउँछ नुडल्स, छोरीले कसरी ल्याउँछ हेर। बाबाले नुडल्स
के लगाएको बेल्ट चाहिँ तिमीले चाहिँ?
ऊ ब्ल्याक बेल्ट रे। ठिक छ दाइ।
मलाई नसोध्नु, बनाउनु न तपाईँले।
के अरे गाउँको दाना दाना भेटाउँछु भन्नुहुन्थ्यो दाइले।
नुडल्सै बनाउनु भएपछि
पेटमा बोसो लायो भनेर त गाउँकोमा शुद्ध बनाउँदैछु त। त्यो मैदा खान हुन्न, मैदा धेरै खाइयो चाउचाउमा पछि मैदा।
अनि हल्का घिउ हाले भएपछि हुन्थ्यो। कसरी बन्छ चाउचाउ फेरि अहिले त्यो सबै चेप्टेर त्यो त नआउनु ल
ल ल ल ल ल ल ल चेप्टियो भने मलाई भन्नु। एक एक सिलिक सिलिक गर्ने बनाउँछु म। होटलमा काम नगरे मात्रै हो म।
नबनाउनु न फेरि गुड हो हिमेशले फेरि।
राम्ररी त्यो तार
हिमेशले पछिबाट पिठो हालेको त्यो दाना देखिरहेछ। देखाएको छैन अरे, आफ्नो त गल्ती हुन्न नि।
त्यो अहिले नुडल्समा पग्लिएर आउँछ क्या दाजु, त्यो स्टिकी नहोस् भनेर हो क्या, छैन क्या त्यो।
होइन, त्यो दाना देखाएको छ कि छैन भने क्या।
दिदी
त्यसलाई भन्छ स्टिकीको लागि एकअर्कामा नचप्टियोस् भनेर हो क्या दाजु।
पानी आयो एकछिनमा पानी।
ठाउँदै प्लास्टिकहरू
अब मलाई थाहै छैन। अब
उठाउनु त दाइले सुत्यो सुत्यो यिनीहरू चिसोले उठाएर उता भर्याङमा राख।
दिदीले उठाउँछ नि त, दिदी जिन्दाबाद।
यो म्याट पनि उठाइदिन्छ त।
त्यो
सलिनालाई चाहिँ तिमी हेर्दा केटा जस्तो छौ, तिमीलाई घरको काम सबै आउँछ।
मलाई के सोध्नु? ए त्यो क्वेसन नसोधे हुन्छ, त्यसको एन्सर चाहिँ त्यस्तै आउँछ फेरि।
होइन सोध्ने
एन्सर त्यस्तै आउँछ भने क्वेसन अनुसारको होइन त दाइ?
प्लिज बच्चा,
अब खै के भनौँ म भनेर क्या।
क्वेसन सोध्ने मान्छे त
चप्टिन्छ क्या हो।
खै एक घन्टा निस्किनु पर्छ। खै के स्टाइल बनाउनु लाग्यो हिमेशले, मैले पनि बुझिनँ।
झपट खान्छौ
यो नयाँ स्टाइलको
नक्कलीलाई नुहाउनु भने त्यस्तो
हल्का खोजे हो, त्यो मैले बुझिनँ।
अहिले पाकेपछि खाने बेला टक्क अनि बुझ्ने के बन्या रहेछ।
पाकेपछि खाने बेला थाहा होला।
म समात्छु, म समात्छु।
बिचरा नक्कली।
अरू बेला नगर्ने, आज जाडो भएर होला।
सम्धि तिमी किन यस्तो?
बस्छ बस्छ ज्ञान। ल मेरो नक्कलीलाई पानी परेर किन नुहाइदियो भन्नुभयो होला। पानी परेको बेलामा एकदम
कस्तो पानी पऱ्यो भने नुहाउनु पर्यो है। थुक्क जिन्दगी तेरो,
नक्कलीलाई किन जाडोमा नुहाइदिएको भन्नुभयो होला। नक्कलीलाई चाहिँ
थुक्क तेरो जिन्दगी।
अस्ति जङ्गल गएर आएको गनाछि, हिजो जङ्गल गएर आएको गनाएको, या माउरीले पनि टोक्दैछ, केले टोक्दैछ, फोरी फोरी भएको के त्यही भएर।
हिजो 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 दिदी झिम्रीले यसले गर्दा मलाई पनि टोक्थ्यो।
त उफ्रिन त्यहाँ नउफ्री एकछिन भनेको
आऊ
नखोल भनेको पट्टु किन खोले?
हजुर यहाँ बर्तन साफ भइरहेछ। यसमा चाहिँ हामीले मसला ससला राख्छन् दिदीले। के राख्नुहुन्छ दिदी? मसला ससला राख्छन्, त्यही भएर हाम्रो चाहिँ बर्तन साफ, उता कुकुर साफ, यता मान्छे साफ, सबै चिज साफ छ।
सांसदलाई पनि भन्न पाउँछ नि त। जस्तै अहिले ज्ञानेन्द्र शाहीको अभिव्यक्ति छ होइन, अब यो एउटा साँच्चीकै सांसदले अथवा माननीयले बोल्न सक्ने शब्दहरू छन् कि छैनन्? अब मभन्दा त हजुर धेरै अगाडिको मान्छे हो होइन दाजु, हजुरलाई चाहिँ कस्तो लाग्छ ल भन्नु त?
नै म त गलत गरे हो त्यो ज्ञानेन्द्र शाहीले गलत कुराहरू गरिरहेछ। त्यो आफूले बुझ्नुपर्छ पहिला सबै कुराहरू होइन, यथावत बुझ्नुपर्छ।
यो सबैले यो पुरा रक्सीको कारण हो, पुरा जापानमा गएर रक्सी महँगो भयो भन्ने टाइपको कुरो पनि छ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ ल भन्नु न।
नबुझेर यस्ता कुराहरू त्यो रक्सीको कारण हो भने रक्सी महँगो गरे
नै त्यहाँको अब जापानको रक्सीले चाहिँ यति बोल्न बाध्य बनायो अरे के।
रक्सी त महँगो होला, खाए होला, उसले भए के अरे गाउँठाउँमा पठाएको सांसदको बारेमा के छ, गाउँमा के प्रब्लम छ भनेर बुझ्न पठाएको मान्छे ऊ घुम्न गएको छ है, घुम्न गएर नाना थरी बोलेको छ, खाएको नखाए।
दुई शब्दमा के भन्नुहुन्छ? दुई शब्दमा
दुई शब्दमा
ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाहीले दुई शब्दमा के भन्नुहुन्छ?
ज्ञानेन्द्र शाही मान्य शाहीलाई मैले के भन्न चाहन्छु भनेपछि कुरा बुझ्नु पर्यो पहिला, यथार्थ कुरा नबुझेर बोल्न भएन। अनि हजुर कहाँ जाने भनेर के अरे सभामुखले पठाएको हो, हजुर कहाँ जानुभयो, त्यति हस्।
त्यसमा त म्यासेज त्यसमा त भनिदिएको छु। यता सुन्नुहोस्,
भयो। खुट्टा समारेर पछार्दो रहेछ अनि त्यहाँबाट कराउँदैन। दरालेपछि
माइसाको देख्छ है यता।
नक्कली भयो अब ल। बाल्टीको पानी
यस, अब दौडा आफै सुक्छ। आऊ ल म यहाँ
त्यतिखेर एउटा काँचो अन्डा खुवाइदिनुपर्छ नि, एउटा सिधा पानी हुन्न फेरि।
यसको
लगे घुम्ती क्या है धारामा।
त्यति आइडिया पनि छ मसँग।
त्यस्तो हुन्छ काँचो अन्डा।
के
एउटा अन्डा खुवाउनुपर्छ यसलाई, पानी पनि एउटा पनि रहन्न क्या।
सिसा फुट्छ नि, अरू मात्रै लिएर आयो तर सिसा अब नफुट।
काँचो अन्डा खुवाइदिउँ अनि यो पानी सबै
खुवाउनु न त,
बाहिर टोक्ने हुन्छ,
सुकिहाल्छ।
पानी एकैछिन
बाहिर टोक्ने हुन्छ।
ल दाइले भन्नुभएको छ यो भिजेको कुकुरलाई ट्याक्कै एउटा काँचो अन्डा खुवाइयो भने त्यो पानी सर्लक्कै सुक्छ अरे। म अन्डा खुवाउँछु है त।
आइज आइज आइज, ल नक्कली नक्कली आइज नक्कली, एउटा अन्डा पनि खा।
यो
कुदाइदिनु हुन्छ त भाइ।
छ होइन, कुकुर भिजेको अवस्थामा काँचो अन्डा खुवाइदियो भने कुकुरको पानी सर्लक्कै सुक्छ अरे। सो म एउटा काँचो अन्डा, यो फुटेको पनि छैन है, म सुरु गर्दैछु।
छोड्नु त मेरो बाटो छ अङ्कल।
कहाँ त्यो खटपट भयो?
त्यसले फुट्दैन भनेर फुल पावर हानेको यता।
त्यो त्यसरी कहाँ हुन्छ त अब? त्यो हुँदै भएन नि, त्यो भित्र चिर्न पर्यो, सबै हाल्नु पर्यो।
ए अन्डा त अन्डै हो त्यो
अब हेर्ला क्या, एकछिन एकछिन पछि हेर्नु सर आउँछ कि एकछिन हेर्ला न।
अन्डा त अन्डै हो नि।
खाँदैछ। वेटिन
सुक्दै जान्छ यार।
सर सुक्छ भन्नुभयो तपाईँले एकैबाजीमा।
अनि घाँटी सुक्छ पहिला, एकैचोटि सुक्छ सबै एकैचोटि।
त्यो त नखाए पनि सुक्छ भाइ।
होइन, अब हेर्नु माथि पानी आइरहेको छ, कहाँबाट सुक्छ त?
ल अब यो चाउमिन बनाएको हामीले चाहिँ बोइल गर्दैछौँ।
होइन, यहाँ हेर्नुहोस् कि सुकेको छ कि छैन भन्ने हेर्नु जानु न पहिला। अनि माथिबाट पानी आइरहेको छ, कहाँबाट सुक्छ त यार? हेर्नु कस्तो भयो?
कति तातो भइसकेको छ है। त्यो बाहिरको हाम्रो आँखा कमजोर रहन् कि पानी छैन त्यो।
छोडौँ त थोरै।
ए एकैचोटि सबै
यो फटफट गरेपछि त भइहाल्छ।
यता हेऱ्यो त
खुट्टामा त्यसको
खुट्टामा त पानी किन हुन, माथि तैर्नु परेन तल
हजुर
घाँटी चाहिँ त्यसको एकदम सुक्दो रहेछ छिटो होइन।
हुन्छ क्या।
घाँटी
अनि यहाँ सुकेको छैन, यहाँ हेर्न आउनु पहिला, यहाँबाट हेर्न आउनु पहिला, यहाँ हेर्न आउनुहोस् क्या।
त्यो फटफट गरेर यसरी गरेपछि सुक्छ क्या अङ्कल।
यहाँ त फटफट गर्दैन। ए
हाल्नु नानु।
सर
एकचोटि दुईचोटि गरेँ, त्यही भएर त्यो सुक्यो।
ल भयो, यो कुरालाई बन्द गरौँ।
पछाडि ऊ छ कि पागलहरू सबै पागल भयो यार।
दाजु मात्रै सत्य
होइन, मै पागल हो। ल यो रोटी पनि खानु
कि भएको त
हेर्नु न, ल खानु, यो पनि खान्छ, स्याउ पनि खान्छ फेरि। अट्क्यो कि घाँटीमा अट्क्यो, दाँत छैन, कसरी खाने, एक त भक्क गर्ने घाँटीमा अट्किन्न, के खाना परिरहेको छ फेरि?
बढी भयो त तँलाई मसँग रेस्पेक्ट गरेर बोल, म तँभन्दा ठुलो हो।
खै त्यो पछि मिलाउने होला के हो।
सबै यो पिताम्बर चाहिएको न।
अहिले त पानी आएको छ त।
ऊ त्यहाँ झ्यालमा हेर्न, झ्यालतिर छ होला पिताम्बर। किचनको झ्यालमा छ कि यता किचनको यता टेबल भएको झ्यालमा।
उसलाई
सलिनाले बोक्यो, अरे यिनी माइसाल बोक्या देखेर ऊ माथि त्यो गर्नुपर्छ।
तल नपठाऊ भनेको।
सुकिसक्यो के।
कहाँ चाहिँ नक्कली?
कस्तो भइरहेको निशा हो तिमी नानी?
हाम्रो खिला खिला होला नुडल्स। कहाँ टाँसियो त? कुनै टाँसिन्छ? सब एक एक हो। ए
यसलाई मुस्यो भने फेरि
यसको पछाडिको त भन्न मिल्दैन।
यता दादाले दिन्छु।
लसुन सबै
अलिक ठुलो बनायो नि।
छोरीको।
मेरो भान्जी हो नि, एउटा जात बोल्दैन कि
लाला भन।
राम्रै रहेछ।
यस्तो लाइट मारौँ भने सुत्दिँदै
सुटी त यसलाई सुटी भन्छ अरे। आएभन्दा 2 वर्ष जेठी हो नि सुटी भन्छ। मेरो भान्जी पनि एउटा साथै बोल्दैन क्या, केही पनि बोल्दैन त। पर्छ सोच्नु
1 cup milk, 1 protein, एउटा रोटी। तिमीले नदेखाएपछि कसरी भन्ने?
मैले मनिषलाई यो सिन देखिने गरी फोटो खिच्दै भनेको मेरो यति खिच्दै।
यसलाई पार्छिस् ल मामा छोरीहरू।
कति वर्ष हो?
त्यो यो 19 वर्ष भयो नि।
यसलाई
काट्न पर्ने यार मान्छे भन्जी पार्टी हो जापान जाने भन्छ। यो पागल हो के हो? यस्तो गरेर मर्नु छैन।
भिनेगर हाल्नु पऱ्यो होइन।
मैले के भने होइन सर, पहिले भने मैले
यहाँ के दाजु, मैले यो कुनै यो जङ्क फुड टाइपले बनाउनु थालेँ होइन क्या,
होइन, तपाईँले एकदम के अरे अर्ग्यानिक बनाउनु खोजे हो, तर मैले पहिले भनिसकेको थिएँ यो सेपिन्छ, गाउँको पिठो हल्का घिउ लाउनुपर्छ होइन, हल्का मैदा लाउनुपर्छ।
अर्ग्यानिक बनाउनु थालेँ। म चप्लिनु चप्लिन्न, अझै पनि चप्लिन्न, चप्लिनुलाई तर
नचपाइने त्यो बनाउने कराईमा हो, खासमा पातलो कराईमा, यो कराई मोटो हो भन्न खोजे।
thank you so much for advice.
यो भिनेगर चाहियो कि सोया सस चाहियो कि
सबै भएपछि हजुरले बनाउनुहुन्छ होइन?
सब बनाउँछ।
अनि तपाईँलाई कम्प्युटर मनपर्ने अनि यहाँ पछि
2 2 4 भयो, अरू गर्नु एउटा यहाँ चाहिँ 5 भयो।
अब त्यही त हो त।
ल
यो त उता राख्नुपर्छ नि, त्यसमा राख्नुपर्छ पहिला।
गिद्दी खाँदिनँ
लसुन ससुन छ अनि के
हामी यो दिदीले नखाए नि 6 जना।
त्यो कटरा धोएर ल्यायो फेरि त्यो धुनु पठायो। Hello Maisa, how are you? हजुर आज स्कुल गएर आउनु भयो कि होइन? कति पढ्नुभयो, के पढ्नुभयो सब भन्नु पर्यो हजुरले है, भन्नु पर्यो के पढेर आएको हो।
ले भयो।
बल कि नाटक भिडियो
के छ? त्यसले खिचेको भिडियो?
हजुरलाई माया गरेको थियो नि अनि।
ए ए ए
छोरी आऊ,
दाजु क्यामेराम्यान दाजु तपाईँलाई यो
त्यहीँ राख्दै
खाँदै गर न तिम्रो।
हामी चाहिँ अर्ग्यानिक एकदम प्योर
हाम्रो दाजुलाई यो सलिनालाई यो मलाई
यो छोरीलाई,
गाउँबाट ल्याएको गाउँको पिठो स्पेसल।
यो छोरीलाई
यसको नामै थाहा छैन, आफै थाहा पाएर भन्नु होला।
यो अब अथवा पास्ता भने नि भयो, चाउमिन भने नि भयो।
दाजु यो अर्को
चम्चा ल्याइदिँदै थिएँ दाइमा।
दाइ माइसा ए मिठो
भिनेगर छैन यसमा। चाउमिनहरूमा अथवा चाइनिज डिसहरूमा चाहिँ अजिनामोटोले चाहिँ स्वाद ल्याउने हो होइन। हाम्रो चाहिँ यसमा केही छैन, जस्ट यसमा भनेको गाउँको रोटीको स्वाद छ, अरू केही छैन।
पिठोलाई विभिन्न तरिकाको बनाउन सकिन्छ, जानेपछि नजानेपछि अब त्यही हो, अब रोटी खाने बस्ने, ढिँडो खाने।
त्यही ल त खाइयो। धेरै आलोचना विलोचनाको बिच बावजुद पनि अब सबैको पेटमा गइसक्यो। मिठो पनि अब नमिठो पनि अब त्यही त हो। घरमा बनाएको चिजहरू अब हामीलाई बाहिरको विभिन्न किसिमका मसला हालेपछि चाहिँ मिठो हो। अब अर्ग्यानिक तरिकाले मसला नहालिकन खाऊँ भन्दाखेरि त अब कसलाई पच्छ र पच्दैन होइन। सो यस्तै भयो, खाइयो। अब हामीले खायौँ। मेघाले अब आज सोमबार भएको हिसाबले केही पनि खाँदैन। मैले चाहिँ भात, बासी भात भुटिदिन्छु त।
अनि तिमी माथि यो त यस्तो त सकिन्न के, माथि माथि एकचोटि माथि।
के दलेको के दल्न आँटेको तिमीले? खै के हो यो? हो।
अब कहाँ सकिन्छ क्या, अब म त बड्डो भएर अब मान्छे पुगिसक्छ यस्तै। त्यो गरेर मलाई जेल हाल्छ भने I'm okay, दाङ घोराई 6 अगरा दिल्ली बहादुर डाङ्गी छेत्री। ओके।
हिरोको नाम
अब
आँखा ल्याप्प भएको।
भात खाएर बसे अब साउन हो, व्रत त बसिँदैन, सके बस्ने हो। अब माछा मासु खाइँदैन, भगवान्ले कृपा त्यसै गरे खान्, हामीलाई व्रत बस्नु पर्दैन साथीहरू। त्यही माथि रोगी बिरामी मान्छे के व्रत बस्नु, अहिले उस्तै पऱ्यो हस्पिटल कुद्नुपर्छ औषधि खानलाई।
त्यही अहिले व्रत बस्ने चक्करमा मान्छे ढलेर नि आपत पर्छ, कता जाउँ के गरौँ हुन्छ त्यो पनि
चुरोट खाइस् क्या, वास्स गरेर खान।
होइन हौ।
त्यो टोइलेटमा चुरोटहरू खाएर त जहाँ पाए त्यही
कस्तो कोठी हो यो, लुगा फेर्छ
थियो।
दामी थियो नि,
मिठो भयो।
रोटी भन्दा त दही
अझ त्यसलाई दुधमा हालेर पकायो भने झन् मिठो हुन्छ। दुध होइन उमा के अरे
दुध साइलेन्टली खिच्या खिचै गर्छन्। फेरि दाइ चाहिँ घरिघरि मुखको छेउमा कपी गरे जस्तै होला।
के भयो अरे?
अब बोल्ने अघि बोलिसक्यो त्यही कुरा कपी गरेको जस्तै होला, फेरि बोलो भने होइन दिदी, रिपिट रिपिट होइन, एउटै शब्द किन डबल डबल चोटि आउँछ भनेर।
हो यहाँ कुर्सी राख्न आँटेको नि त दाइ।
नक्कली फेरि के हो यो?
होइन नि, यसको नाम चौसठी हो,
वीर मसानी
यसको नाम चाहिँ त्यही हो, सबले मलाई त्यही भन्नु।
नभन त घाँटी सुनिसक्यो। 5 गते भोलि 5 गते भएछ।
अब सकिसक्यो, अब सकिसक्यो, अब हामी गरै उतै गएर
फलको के हो फेरि?
भन त बाबु।
नकली अलि यता बस्छ, यहाँ नबस
नुहाएर कति गोरी भएछ नि नक्कली,
भनेको नि
कति माया लाग्छ त्यसलाई बोकेर जानु
यसले जस्तै मैले भने नि मान्छे नि दिदी, बस भनेको त बस्थ्यो, हात दियो भनेपछि हात दिन्थ्यो, अर्को हात दिन्थ्यो। मैले यसलाई मुहारमा टुलाइसकेँ,
दाइसँग त झन् चर्च गर्थे।
पुरा आशीर्वाद दियो भन्दा यस्तो दिदी
Thank you.
खोक्यो।
हिजोदेखि त यो पनिर पनि डाइरै भयो धेरै खाएर। बिहान यति लगिदिएँ चाहिँ मैले खान नसकेर भाँडामा हाल्दै थिएँ। झन् थोरै ल्याएँ भनेको।
पनिर अब दिदीले तरकारी धेरै खानुहुन्छ, त्यही भएर पनिर चाहिँ अलिक धेरै हालिदिएर भएको चाहिँ
सरू मेरो टेबल र म चाहिँ खुम्चाएको छु।
ल त, जे जस्तो पानी परेको अवस्थामा छिटो छरितो बन्न सक्ने सबै चिज बनाइयो।
खाइयो।
दुःख सुख मेहनतका साथमा मिठो नमिठो भए पनि साथीभाइले मिठो गरी खाइदिए, त्यति भएर सक्यो। ल तपाईँहरूले के के बनाउन मनपर्छ, तपाईँहरूलाई के के खान मनपर्छ कमेन्ट गर्नु र झरी परेको हुँदा स्पेसल, त्यो पनि बर्खाको समयमा है त। सो।
तपाईँहरूलाई खान मन लाग्छ तपाईँहरू हामीलाई भन्नु, हामी पकाएर खान्छौँ, हेरेर थुक्नेले बस्न। होइन त्यही त हो त, अब भनेको पकाएर खाने हामीले हो, थुक्ने।
के?